काठमाडौँमा सवारी साधनमा जोर बेजोर प्रणाली हट्यो। उपत्यका प्रवेश गर्नका लागि अब प्रशासनको अनुमति चाहिने। नेकपा एमालेको कार्यदलको बैठक आज पनि बस्दै सर्वोच्चको फैसला आउनु अघि नै पार्टी विवाद मिलाउन ओली पक्ष लचक देखियो। जसपाका दुवै समूहलाई छलफलका लागि निर्वाचन आयोगले बोलायो। माओवादी केन्द्रका नेता महादेव यादवको निधन। नारायणगढ मुगलिन सडक खण्ड अझै खुलेन, यात्रु र चालकहरू अलपत्र। मध्य पहाडी लोकमार्गको बागलुङ खण्ड अवरुद्ध। बाढीबाट अन्धकार भएको हेलम्बुलाई हेल्पको सोलर सहयोग। कालीकोटमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु। पर्वतको मोदी गाउँपालिकामा 33 घर पहिरोको उच्च जोखिममा। 2 दिन स्थिर रहेको सुन चाँदीको भाउ आज बढ्यो। कतिमा भयो कारोबार, यसको बारेमा पुरै जानकारी। जर्मनीले विदेशी पर्यटकमाथि लगाएको प्रतिबन्ध अब हट्ने। भारतमा 24 घण्टामा 34,703 जनामा कोरोना संक्रमण र युरो कपको पहिलो सेमिफाइनलमा आज राति इटली र स्पेन खेल्दै। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा रेगुलर हेर्नुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ काठमाडौँमा सवारी साधनमा जोर बिजोर प्रणाली हटेको प्रसङ्गबाट। काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक तथा निजी सवारी साधनमा आजदेखि जोर बिजोर प्रणाली हटाइएको छ। टेम्पो, माइक्रो लगायत सवारी पनि चल्न दिइएको छ। तर आजदेखि काठ्माण्डौ उपत्यकाभित्र प्रवेश गर्न जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्छ। सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु राख्न पाइने छैन भने मास्क लगायत स्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्ने हुन्छ। सफा टेम्पो र निलो माइक्रो पनि सञ्चालन गर्न पाइने भएको छ। यसअघि 25 सिट क्षमताभन्दा बढीका सवारी साधन मात्रै चलाउन दिइएको थियो। माइक्रोको तेस्रो सिटमा 4-4 जनाका दरले 8 जना र चालक छेउमा 1 जना गरी 9 जना यात्रुभन्दा धेरै बोक्न पाइने छैन। सवारीको मध्यभागमा दुईतर्फी यात्रुहरू छुट्याउने गरी प्लास्टिकको छेकबार लगाउनु पर्नेछ। यसका साथै पूर्व निर्धारित परीक्षाहरू सञ्चालन गर्न पाइनेछ। परीक्षा हलमा 25 जना मात्र विद्यार्थी राख्नुपर्नेछ। काठ्माण्डौ उपत्यकाका तिनै जिल्लामा निषेधाज्ञा भने असारको 31 गतेसम्मलाई थप गरिएको छ। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलको बैठक आज पनि बस्दैछ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली कार्यदल ब्यौताउन सहमत भएपछि हिजो पनि नेताहरूबीच छलफल भएको थियो। कार्यदलमा संस्थापन पक्ष र माधव नेपाल, झलनाथ खनालको असन्तुष्ट पक्षका 5-5 जना सदस्य रहेका छन्। कार्यदलमा ओली पक्षबाट सुभाष नेम्वाङ, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल हुनुहुन्छ भने नेपाल पक्षबाट भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र रघुजी पन्त रहनु भएको छ। गत जेठ 2 गते अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच सिंहदरबारमा भएको वार्तापछि कार्यदल बनाइएको थियो। प्रतिनिधि सभा विघटन मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस सकिए लगत्तै एमाले कार्यदलले सहमतिको प्रयास तीव्र पारेको हो। सर्वोच्चको फैसला आउनु अघि नै पार्टी विवाद मिलाउन ओली पक्ष निकै लचक देखिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जनता समाजवादी पार्टी जसपाका दुवै समूहलाई निर्वाचन आयोगले छलफलका लागि बोलाएको छ। आधिकारिकताको दावी गरेका दुवै समूहलाई छलफलका लागि मंगलबार बोलाएको निर्वाचन आयोगले जनाएको छ। अन्तिम सहमतिका लागि बोलाएको छलफलमा दुवै पक्ष सहभागी भई आयोगले सहमतिका लागि पहल गर्ने र सहमति नभए जुन पक्षको दावी पुग्छ त्यसै अनुसार निर्णय गर्ने प्रक्रिया सुरु गर्ने आयोगको तयारी छ। जसपामा महन्त ठाकुर र उपेन्द्र यादव समूहबीच आधिकारिकताको विवाद छ। दुवैले एकले अर्कालाई कारवाही गरेका छन्। आफ्नो पक्षलाई आधिकारिकता दिन भन्दै दुवैले आयोगमा उजुरी पनि दिएका थिए। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ? दुवै समूह आयोगमा गएर आफू आधिकारिक हो भनिरहेका छन्, तर कुन पक्ष आधिकारिक हो जस्तो लाग्छ तपाईँलाई? त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य महादेव यादवको निधन भएको छ। लामो समयदेखि क्यान्सरबाट पीडित हुनुभएका 57 वर्षीय यादवको सोमबार बेलुकी आफ्नै घरमा निधन भएको हो। उहाँले 2036 सालदेखि राजनीति सुरु गर्नुभएको थियो। त्यस्तै 2048 सालमा जनमोर्चाबाट बालबाखर गाविस उपाध्यक्ष हुनुभएको थियो। यादवको निधनप्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुःख व्यक्त गर्नुभएको छ। प्रचण्डले शोक वक्तव्य जारी गर्दै यादवको निधनले देश र पार्टीलाई अपूरणीय क्षति पुगेको भन्दै दुःख व्यक्त गर्नुभएको हो। जनयुद्धमा सक्रियतापूर्वक सहभागी यादव सरल, जुझारू र क्रान्तिकारी योद्धा भएको वक्तव्यमा उल्लेख छ। यादवका श्रीमती, दुई छोरी र एक छोरा रहनु भएको छ। नारायणगढ मुगलिन सडक अझै खुलेको छैन। निरन्तर पहिरो खसेकाले बन्द सडक खुलाउन समस्या भएको चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले बताउनुभयो। लगातारको पानीले पहिरो जाँदा 4-5 दिन यता सडक खुल्ने र लगत्तै बन्द हुने गरेको छ। निरन्तरको पानीले सडक खण्डको सेती दोभान 4 किलो र 5 किलोमा ठूलो पहिरो खसेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेका अनुसार अहिले पहिरो हटाउन 4वटा मेसिन र प्राविधिकहरू खटिएका छन्। दिउँसोसम्म पहिरो पन्छाएर सडक खुलाउने प्रयास भइरहेको उहाँको भनाइ छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले अत्यावश्यक गाडीलाई वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरेको छ। काठ्माण्डौ पुग्ने मुख्य सडक बन्द हुँदा दर्जनौं गाडी र यात्रु बीच बाटोमै रोकिएका छन्। नारायणगढ मुगलिन सडक खण्डसहित अहिले देशभरका 13वटा सडक बन्द छन्। बन्द सडक र राजमार्ग खुलाउने प्रयास भइरहेको सडक विभागले जनाएको छ। यसैबीच निरन्तरको वर्षाले मध्यपहाडी लोकमार्गको बागलुङ खण्ड अवरुद्ध भएको छ। लोकमार्गको बागलुङ खण्ड अन्तर्गत बागलुङ नगरपालिका वडा नम्बर 3 बोक्से, काठेखोला गाउँपालिकाको सुन्तली घुम्ती र बयलडाँडामा राति खसेको पहिरोले सडक अवरुद्ध भएको मध्यपहाडी पुष्पलाल लोकमार्ग आयोजना कार्यालय पर्वतले जनाएको छ। निरन्तरको वर्षापछि पहिरो खसेर अवरुद्ध भएको सडक खुलाउनका लागि आवश्यक उपकरण तिनै स्थानमा खटाइएको जनाइएको छ। हेल्प नेपाल हेलम्बु एजुकेसन लिभलीहुड पार्टनरसिपले मेलम्ची खोलामा आएको बाढीले अन्धकार बनाएको हेलम्बुमा सोलर वितरण गरेको छ। हेल्पले एक घर एक सोलर अभियानको थालनी गर्दै सोलर वितरण गरेको हो। हेल्पले हेलम्बु गाउँपालिका 1 को सम्पूर्ण वडा, 2 को सेरमाथाङ ताकमा खर्क कोलामा सुगिन्चे र छिमी, 3 को सेरामा सोलर वितरण गरेको छ। हेलम्बुमा आमालाई फोन गर्दा बत्ती नभएका कारण साँझ 6 बजे नै खाना खाएर सुत्ने गरेको बताएपछि उज्यालोका लागि केही गर्नुपर्छ भनेर सोलर अभियान सुरु गरेको हेल्पका अध्यक्ष जिमी लामाले बताउनुभयो। मेरो घर पनि त्यतै हो। बाढी गएको 4 दिनपछि बल्ल आमासँग सम्पर्क भयो। जिमीले भन्नुभयो, आमाले बत्ती नहुँदा साँझ 6 बजे नै खाना खाएर सुत्ने गरेको र गाउँका कोही भने छिमी गुम्बामा बाल्ने दियोमा बत्ती बालेर साँझको नित्य कर्म गर्ने काम गरिरहेको बताउनुभयो। त्यसैले केही गर्नुपर्छ भनेर एक घर एक सोलर अभियान सुरु गरे उहाँको भनाइ छ। सोलरले बत्ती पुग्न निकै ढिला हुने ठाउँमा मोबाइल पनि चार्ज हुने र जीवनयापन पनि अलि सहज हुने जिमीको ठम्याइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उक्त सोलर वितरण कार्यक्रममा महानायक राजेश हमाल, कङ्ग्रेस सिन्धुपाल्चोकका सभापति विकास लामा र बीआई फाउन्डेसनका गोकर्ण विष्ट त्यहाँ पुग्नु भएको थियो। कालीकोटमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। राजकोटबाट जितीगढा बजार जाँदै गरेको क 1 ज 23 नम्बरको उक्त जीप राजकोट नगरपालिका वडा नम्बर 6 सन्निघाटमा दुर्घटना हुँदा 36 वर्षीय पम्फा फडेराको मृत्यु भएको हो। दुर्घटनामा 4 जना घाइते छन्। घाइतेको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीपमा चालकसहित 12 जना सवार थिए। ओह्रालो सडकमा अनियन्त्रित भएका कारण जीप दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। पर्वतको मोदी गाउँपालिका 2 मा रहेको कोरुङ्गा सामुदायिक वनमा गएको पहिरोका कारण त्यस आसपासका 33 घर उच्च जोखिममा परेका छन्। करिब 52 हेक्टर क्षेत्रफल रहेको वनको मुख्य भागको 15 हेक्टर जमिन ठाउँ छाडेर लच्किएकाले वन क्षेत्रभन्दा तल रहेका घर तथा कृषि फर्म पुरिने खतरामा परेका छन्। माथिल्लो क्षेत्रका घर पहिरोसँगै तानिने जोखिममा रहेका छन्। पातीचौरका स्थानीय बासिन्दा तथा शिक्षक वसन्त विक्रम तिमिल्सिनाका अनुसार पहिरो थोरै थोरै गरेर खस्दै गएको छ। वडा नम्बर 2 कै सुनचापमा रहेका 14 घर पुरिने खतरामा रहेका छन्। त्यस्तै पहिरो खसेको ठाउँको मुखैमा पर्ने सालघारीका 2 घर र डिहीका 2 घर गरी 16 घर सबैभन्दा बढी जोखिममा रहेका छन्। त्यसबाहेक कानदेउरालीका 2 घर, दोबाटाका 3 घर, डडुवाबारीबाट बडहरेसम्मका करिब 10 घर पनि पहिरोले तान्न सक्ने अवस्थामा पुगेको छ। पहिरो आउन सक्ने तल्लो क्षेत्रमा लाखौं रुपैयाँ लगानी गरिएका कृषि फार्म पनि छन्। पहिरो झरेमा ती सबै फार्म पुरिएर पूर्ण क्षति हुने स्थानीयवासी सुब्बाले बताउनु भएको छ। सुन चाँदीको भाउ आज बढेको छ। हिजो र अस्ति स्थिर रहेको सुन चाँदीको भाउ आज बढेको हो। तोलामा 300 रुपैयाँले बढेर सुनको भाउ आज तोलाको 91,800 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुन हिजो तोलाको 91,500 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ आज तोलामा 5 रुपैयाँ बढेर तोलाको 1330 रुपैयाँ पुगेको छ। चाँदी हिजो तोलाको 1325 रुपैयाँमा कारोबार भएको जनाइएको छ। जर्मनीले कोभिड-19 का कारण बेलायत, पोर्चुगली, रुसी, भारतीय र नेपाली पर्यटकलाई लगाएको यात्रा प्रतिबन्ध बुधबारदेखि हट्ने भएको छ। दुवै खोप लगाइसकेका र कोभिड-19 संक्रमण नरहेका पर्यटकहरूले जर्मनी पुगेर क्वारेन्टिनमा समेत बस्नु नपर्ने बर्लिनले जनाएको छ। यद्यपि खोप नलगाएका व्यक्तिको सम्बन्धमा भने 10 दिनसम्म क्वारेन्टिनमा बस्नुपर्नेछ। खोप नलगाएका व्यक्तिले पनि क्वारेन्टिनमा बसेको पाँचौं दिनमा परीक्षण गर्दा कोभिड-19 संक्रमण नपाइएमा उनीहरूलाई स्वतन्त्र हिन्डुल गर्न दिइने पनि जर्मनीको प्रशासनले जनाएको छ। बेलायत, पोर्चुगल, रुस, भारत र नेपाललाई हालसम्म कोभिडको डेल्टा र डेल्टा प्लस भाइरसको प्रकार फैलिएका कारण कोभिडको महामारीजन्य जोखिमयुक्त मुलुकका रूपमा वर्गीकरण गरिएको थियो। सुरुमा भारतमा पहिचान भएको कोभिडको डेल्टा प्रजातिलाई विश्व स्वास्थ्य संगठनले अति जोखिमयुक्त प्रजातिका रूपमा वर्गीकरण गरेको छ। महामारी नियन्त्रणका लागि ती मुलुकका नागरिकलाई यात्रा प्रतिबन्ध लगाइएको भए पनि जर्मनीका नागरिक र स्थायी बासिन्दाहरूमाथि प्रतिबन्ध लागू गरिएको थिएन, तर उनीहरू जर्मनी प्रवेश गर्दा 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था भने गरिएको थियो। यी 5 राष्ट्रहरूलाई अब संक्रमितहरूको संख्या अझै उच्च रहेको देशका रूपमा वर्गीकृत गरिने त्यहाँको स्वास्थ्य निकायले जनाएको छ। भारतमा पछिल्लो 24 घण्टामा 34,703 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै 553 जना कोरोना संक्रमितको मृत्यु भएको छ। भारतमा 4,64,000 सक्रिय कोरोना संक्रमितको संख्या छ। कुल कोरोना संक्रमितको संख्या 3 करोड 6 लाख रहेको छ भने 4,03,000को मृत्यु भइसकेको छ। भारतमा कोरोना भ्याक्सिन लगाउनेको संख्या बढ्दै गएको छ, जसअनुसार 35 करोड 75 लाखले भ्याक्सिन लगाइसकेको उल्लेख गरिएको छ। र युरोकप फुटबलको पहिलो सेमिफाइनलमा आज राति इटली र स्पेन खेल्दैछन्। इङ्ल्यान्डको वेम्बली मैदानमा खेल राति 12:45 बजे सुरु हुनेछ। इटाली र स्पेन बीचको विजेताले फाइनलमा इङ्ल्यान्ड र डेनमार्क बीचको विजेतासँग खेल्नेछ। इङ्ल्यान्ड र डेनमार्क बीचको दोस्रो सेमिफाइनल भोलि राति हुनेछ। इटाली फिफा वरीयताको शीर्ष टोली बेल्जियमलाई हराउँदै सेमिफाइनलमा पुगेको हो। स्पेनले क्वार्टर फाइनलमा स्विजरल्यान्डलाई पेनाल्टी सुटआउटमा हराएको थियो। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।